के कस्ता फर्महरूले अडिट गर्नुपर्छ पर्दैन, तपाईको फर्मले अडिट गराउनु पर्छ कि पर्दैन अथवा यिनी विषयलाई समेटेर आज हामीले भिडियो तयार पार्न गइराखेका छौँ। अडिटसँग सम्बन्धित सम्पूर्ण जानकारी मैले तपाईलाई यो भिडियोमा दिनेछु। ल आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम म तपाईहरूलाई सिधै मेरो प्रेजेन्टेसनतर्फ लगेर सबै कुराहरूलाई क्लियर पार्न चाहन्छु। सर्वप्रथम हामीले फर्मको नामको विषयमा कुरा गर्नेछौँ अनि त्यस अन्तर्गत हजुरले उक्त फर्मलाई कुन निकाय अन्तर्गत दर्ता गर्नुभएको छ त्यो विषयमा कुरा गर्छौँ। उक्त फर्मलाई अनि अडिट गर्नुपर्छ कि पर्दैन भनेर हामीले त्यसपछि कुराहरू समेट्नेछौँ। सर्वप्रथम व्यक्तिगत फर्म, प्रोप्राइटरी फर्मलाई हामीले अडिट गर्नुपर्छ कि पर्दैन त्यो बुझौँ। व्यक्तिगत फर्म भन्नाले तपाईँको कुनै एउटा सिङ्गल व्यक्तिको नाममा दर्ता रहेको फर्मलाई व्यक्तिगत फर्म भनेर भन्ने गरिन्छ। एउटै व्यक्ति चाहिँ यसको फर्मको मालिक हुने गर्दछ। अब यदि उक्त प्रोप्राइटरी व्यक्तिगत फर्म घरेलु साना तथा घरेलु उद्योग, आपूर्ति तथा वाणिज्य अथवा स्थानीय निकाय अन्तर्गत जस्तो कि वडा, नगरपालिका अन्तर्गत दर्ता रहेर कारोबार गरिराख्नु भएको छ भने उक्त फर्मले चाहिँ कारोबारको बेसमा अडिट गर्नुपर्ने कि नपर्ने भनेर क्लियर हुनुपर्ने हुन्छ। यस विषयमा त मैले अघिल्ला भिडियोहरूमा पनि चर्चा गरिसकेको छु, त्यही पनि रिपिट गरौँ। कारोबार रकम यदि तपाईँको व्यवसायको 30 लाखसम्म छ भने सिधा अडिट गर्नु पर्दैन। 30 लाखदेखि 1 करोडको सीमामा तपाईँले कारोबार गर्नुहुन्छ भने पनि अडिट गर्नु पर्दैन। यदि व्यक्तिगत फर्म 1 करोडभन्दा माथिको कारोबार गर्नुहुन्छ भने अब यहाँनिर चाहिँ अडिट गर्नुपर्ने हुन्छ। अब अडिट गर्दाखेरि के कति खर्च आउँछ, ट्याक्सहरू के कति आउँछ भन्ने जान्न चाहनुहुन्छ भने तपाईँहरूले यही च्यानल अन्तर्गत रहेर भिडियोहरू छन्, हेर्नुपर्ने हुन्छ। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, म अवश्य पनि रिप्लाई गर्नेछु। यसपछि हामीले साझेदारी फर्मको विषयमा कुरा गरौँ। साझेदारी फर्म भन्नाले एकभन्दा बढी व्यक्तिहरूको नाममा दर्ता रहेको व्यवसायलाई साझेदारी फर्म भनेर भन्ने गरिन्छ। यसमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू चाहिँ संलग्न हुने गर्दछन्। यस्तो व्यवसाय यदि तपाईँले घरेलु अन्तर्गत अथवा वाणिज्य अन्तर्गत या स्थानीय निकाय अन्तर्गत नै दर्ता गरेर सञ्चालन गरिराख्नु भएको छ भने अब यसमा कारोबारको कुनै पनि सीमा हुँदैन। कारोबार जे जति भए तापनि अब अडिट गर्नुपर्ने हुन्छ। इभन कारोबार जिरो नै भए तापनि आवश्यक हुन जान्छ, अडिट गर्नुपर्ने हुन्छ। यी लगायत व्यक्तिगत अथवा साझेदारी फर्म बाहेक जुन कि चाहिँ घरेलु र वाणिज्य अथवा स्थानीय निकाय अन्तर्गत दर्ता हुन्थे ती फर्म बाहेक जुनसुकै फर्म हजुरले यदि प्राली अथवा भनौँ लिमिटेड, प्राइभेट लिमिटेड अथवा लिमिटेड अन्तर्गत दर्ता गर्नुभएको छ, जुन चाहिँ कम्पनी रजिस्ट्रारमा दर्ता हुने गर्दछ, त्यहाँ दर्ता गर्नुभएको छ भने यसमा पनि ठिक साझेदारी फर्ममा भने जस्तै जे जतिसुकै कारोबार भए तापनि अडिट गर्नुपर्ने हुन्छ। त्यसपछि सङ्घ संस्था, जस्तोसुकै समाज, जस्तोसुकै समूह समिति जुन चाहिँ खास गरेर स्थानीय निकाय अन्तर्गत दर्ता हुने गर्दछ, यहाँनिर जस्तो कि जिल्ला डिभिजन कार्यालय अन्तर्गत दर्ता भएका समूहहरू, जिल्ला जस्तो कि सामुदायिक वनहरू भए, यस्तै गरेर खानेपानी अन्तर्गत दर्ता भएका सिँचाइका योजनाहरू भए, यस्तै गरेर कुनै पनि कृषक समूहहरू भए, जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता रहेर कारोबार गरेका अथवा सञ्चालनमा रहेका सङ्घ संस्था समूहहरू जस्तोसुकै समितिहरूलाई पनि जे जतिसुकै उनीहरूको आम्दानी खर्च भए तापनि अडिट गर्नै पर्ने हुन्छ। कारोबार होस् अथवा नहोस् अडिट चाहिँ गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुभयो भने मलाई लाग्छ अडिट कस्तो फर्मलाई गर्ने, कस्तो फर्मलाई नगर्ने त्यो विषयमा चाहिँ तपाईँ आफै क्लियर हुन सक्नुहुन्छ। अब तपाईँको आफ्नो फर्मलाई अडिट गर्नुपर्छ कि पर्दैन, यही तपाईँले भिडियो पोस्ट गरेर यहीँबाट तपाईँको कस्तो खाले फर्म हो त्यो सेलेक्ट गरेर आफै नै थाहा पाउन सक्नुहुन्छ अडिट गर्ने कि नगर्ने भनेर।